नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। चाइना नेपाल सीमामा आज बादल फाट्दा भीषण बाढ आउँदा अहिलेसम्मको जानकारीमा 22 जना मानिसहरूले ज्यान गुमाएका छन् भने अहिलेसम्म 384 जना निखोज अवस्थामा रहेको छन्। तथापि यो आँकडा समयसँगै बढ्ने सम्भावना रहेको छ। बाढले नेपालको रसुवा जिल्लाको तिमुर, स्याप्रू बेसी अनि रसुवा गादी जो चाइना तिब्बत सीमा नजिक छ, यही नै बाढले उच्च स्तरको प्रभाव तुल्याएको छ। अहिले पनि धेरै ठाउँहरूमा प्रशासनले सतर्कता अपनाएर उच्च जोखिम रहेको स्थानहरूबाट मानिसहरूलाई सरुवा गर्ने क्रम चलिरहेको छ। अर्कोतिर बाढले पुरिएको अनि निखोज अवस्थामा रहेको मानिसहरूको उद्धार कार्य पनि युद्ध स्तरमा चलिरहेको बताएका छन्। विपदलाई सही रूपमा प्रबन्धन गर्न नेपाल सरकारले नेपाली सेनालाई समेत दुर्घटनास्थलमा उतारेका छन् भने सेनाले सम्पूर्ण कार्यलाई आफ्नो नियन्त्रणमा लिएर राहत अनि उद्धार कार्यलाई तीव्र रूपमा सञ्चालन गरिरहेका छन्। दार्जिलिङ एसडिओको पहलमा Coordination Committee, Sub Divisional Task Force तथा विभिन्न सरकारी विभागको संयुक्त टोलीले आजदेखि दार्जिलिङ सहर परिसरमा विशेष निरीक्षण अभियान सुरु गरेको छ। निरीक्षणको क्रममा बजारमा बिक्री भइरहेको सब्जी तथा अन्य खाद्य वस्तुको मूल्य र गुणस्तर, ग्रोसरी तथा अत्यन्त आवश्यक सामग्रीको समय म्यादको अवस्था, व्यापारिक लाइसेन्सको वैधता लगायत विभिन्न विषयमा जाँच गरिएको छ। अधिकारीहरूले बजारमा उपभोक्ताहरूलाई गुणस्तरीय तथा मापदण्ड अनुसारको सामग्री उपलब्ध गराउने उद्देश्यले निरीक्षणलाई प्राथमिकताको साथ अघि बढाएको बताएका छन्। आज गोरुमारा गेटबाट करिब 1 किलोमिटर टाढा सवारी साधन दुर्घटना भएको छ। वाहनले नियन्त्रण गुमाएर सडकको छेउमा रहेको रुखमा ठोकिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य दुईजना गम्भीर घाइते भएको बताइएको छ। उनीहरूको पहिचान हुन बाँकी छ। राहुल दास 25, प्रतिभा मुखर्जी 20, सान सरकार 20, तितली रोय 19। घाइतेहरूको मालबजार सुपर स्पेसलिटी अस्पतालमा उपचार भइरहेको छ। घटना आज बिहान करिब 8:30 बजेको हो अनि तितली रोय 19 वर्षको घटनास्थलमै मृत्यु भएको थियो। सिलिगुडी जिल्ला अस्पताललाई चरणबद्ध रूपमा पूर्ण रूपमा पेपरलेस अस्पतालमा परिणत गर्ने पहल भइरहेको छ। साथै अस्पतालको डायलिसिस विभागमा बेडको संख्या दोबर गर्ने निर्णय गरिएको छ। बुधबार रोगी कल्याण समितिको बैठकपछि राज्यको पर्यटन मन्त्री शङ्कर घोषले यस्तो जानकारी दिएका हुन्। अस्पतालका सेवाहरूलाई अझै आधुनिक र प्रविधि मैत्री बनाउने उद्देश्यले पेपरलेस प्रणाली लागू गर्न लागि मन्त्रीले बताएका छन्। यसबाट बिरामीका कागजात तथा अभिलेख सुरक्षित राखेदेखि अस्पतालका विभिन्न प्रशासनिक तथा चिकित्सा सम्बन्धी कामहरू अझै सहज र छिटो हुने अपेक्षा गरिएको छ।
हसपिटाल डक्टर्स থেকে শুরু করে
ডাক্তার থাকবে, ডেলিভারি হবে, নর্মাল ডেলিভারি, সিজার, এভরিথিং হবে।
আমাদের মাতৃসদনের উল্টো পাশে মাতৃসদনের মতন করেই আরেকটি হসপিটাল হবে বড়।
উল্টো পাশ বড়। ফার্মেসিতে সব ধরনের ওষুধ পাওয়া যাচ্ছে এখন?
এখন ফার্মেসির ক্ষেত্রে ওনারা যেটা আমাকে বলেছেন যে প্রচুর পরিমাণ রোগী আসছে, তো সেক্ষেত্রে কাউন্টারটা একটু চেঞ্জ করবার কথা, তো মাস্টার প্ল্যানে এটা ইনকর্পোরেট হবে। আমার কাছে এখনো কেউ বলেনি যে সব ওষুধ পাওয়া যাচ্ছে কি যাচ্ছে না। যদি এই ব্যাপারে স্টক টেকিং করা হয়, কোনো রিপোর্ট পায়, তাহলে আমি নিশ্চয়ই কথা বলব।
চিকিৎসকদের সময় মানে রোগীর।
रङ्गली चियाबारीका श्रमिकहरूले आफ्ना विभिन्न समस्या तथा मागहरूको समाधानको लागि सांसद तथा विधायकले तत्काल हस्तक्षेप गरिदिनुपर्ने माग गरेका छन्। Himalayan Plantation Workers Union Rangli शाखाको आयोजनामा चियाबारीका श्रमिकहरूको विभिन्न मागलाई लिएर आज तेस्रो दिन पनि गेट मिटिङ सम्पन्न भयो। शाखा अध्यक्ष रोशन राई र सचिव विकास तामाङको नेतृत्वमा आयोजित गेट मिटिङमा चियाबारीका श्रमिकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। मालिक पक्षको कथित दमन तथा श्रमिकहरूको अधिकारमाथि भइरहेको अन्याय विरुद्ध सुरु गरेको गेट मिटिङ मार्फत श्रमिकहरूले आफ्ना समस्या सरकार तथा सम्बन्धित निकाय समक्ष पुर्याउँदै समाधानको लागि जनप्रतिनिधिहरूको सक्रिय भूमिकाको माग गरेका छन्।
र म यो जानकारी गरेर तपाईँहरूलाई फेरि म भन्छु भनेको थिएँ, तर आज अहिलेसम्म चाहिँ उहाँको कुनै उयो आएको छैन र सायद आज फेरि उहाँले गर्छ होला। र मैले यो विषय लिएर हाम्रो हाइकमान्डतिर पनि मैले फोन गरेर उहाँलाई पनि मैले ट्राइपार्टाइट मिटिङको लागि छिट्टो चाँजो मिलाइदिनु भनेर मैले भनेको छु र उहाँ हिजो बाहिर हुनुहुँदो रहेछ र म आज बाहिर छु र म घर सायद बेलुका मात्रै पस्छु र म अहिले चाहिँ म अलिक सक्दिनँ र म भोलि चाहिँ म फर्स्ट आवरमै एलसी र डिएलसीसित बात गरेर म तपाईँहरूको के कसो हुन्छ म मिटिङको निम्ति केही पहल गरिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र आज सायद दिनभरिमा उहाँहरूकोबाट के आउँछ र हामीलाई 2-4 दिनभित्रमा एलसीले हामीलाई ट्राइपार्टिक मिटिङको लागि एउटा डेट मिलाइदिनु हुन्छ र डेट मिलाइदिनुहोस् भन्ने हामी यो गेट मिटिङबाट नै आज हामी यो गेट मिटिङबाट जुन मिडिया सेलहरूबाट हामीले जुन यो गर्दैछौँ यसमा र हाम्रो एमएलए एमपीलाई पनि हामी यो आह्वान गर्छौँ कि तपाईँहरूलाई हाम्रो चियाबारीको यो खटी खाने मजदुरले तपाईँहरूलाई भोट दिएर तपाईँहरूलाई त्यो जग्गामा पुऱ्याएको छ, हाम्रो समस्या समाधान गरिदिनुहोस् भन्नुको निम्ति र तपाईँहरूले पनि अब दायित्व बन्छ कि एमएलए एमपीले पनि हाम्रो समस्या समाधानको निम्ति उहाँहरूले पहल गर्नुपर्छ। त्यसको लागि हामी यहाँबाट अपिल गर्छौँ। उहाँहरूले पनि अहिले मिडियाको जमाना छ र मिडियाले अहिले सबै सामाजिक सञ्जालहरूले पनि यो ब्रोडकास्ट गरिरहेको छ र उहाँहरूको पनि कानमा पुगेको छ, आँखामा पुगिसकेको छ र उहाँहरूलाई हामी अपिल गर्छौँ, उहाँहरूले पनि झट्टभन्दा झट्टै सम्बन्धित विभागहरूलाई पहल गरेर हाम्रो रङ्गलीको यो समस्या जटिल समस्या छ, मालिकवर्गको यो शोषण नीति हो, मालिकवर्गको यो अन्य अत्याचार हो, यसलाई छिटोभन्दा छिटो समाधान गरिदिनुपर्छ भन्ने हामी यहाँबाट आज यो गेट मिटिङबाट अपिल गर्छौँ। र
इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यकारी सदस्य एनभी खवासले बताए अनुसार पार्टीको आगामी 28 अगस्तको दिन पार्टीले स्थानीय गोर्खा रंगमञ्च भवनमा अधिवेशन गर्ने जानकारी गराए। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट गठन भएको 20 महिना पुरा भइसकेको छ। यी विषयहरूलाई ध्यानमा राख्दै पार्टीले पहिलो अधिवेशन आगामी 28 अगस्तको दिन आयोजना गर्ने तय गरेको तिनले बताए। आयोजित अधिवेशनमा संगठनको घोषणा सँगसँगै दार्जिलिङ पहाड तराई डुवर्सको वर्तमान राजनीतिक अवस्थाबारे चर्चा गरिनेछ अनि ठोस निर्णय लिएर प्रस्तावहरू पारित गरिने कार्य योजना रहेको खवासले बताएका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जनताको पक्षबाट आगामी दिनहरूमा के कस्ता प्रकारले कार्यहरू गर्न पर्ने यी विषयहरूमाथि पनि चर्चा परिचर्चा गरेर ठोस निर्णय लिने बताइएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पहिलो अधिवेशनमा कालिम्पोङ विधानसभा समष्टिको पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्री विशेष वक्ताको रूपमा निम्ताएका छन्। आयोजित अधिवेशनमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक तथा तराई डुवर्स आदि क्षेत्रका पार्टी कार्यकर्ताहरूलाई उपस्थित भइदिने पार्टी केन्द्रीय कार्यकारी सदस्य एनभी खवासले अनुरोध गरेका छन्।
र विशेष आज यो प्रेस वार्ता गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामीले खोलेको प्राय 20 महिना पुग्दैछ र यो 20 महिना पुगेको जुन 20 महिना छ, हामी आगामी 28 तारिकको दिन, अगस्त 28 तारिकको दिन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रथम अधिवेशन हामी आयोजन गर्न गइरहेको छौँ 28 तारिकको दिन। र विशेष त्यस आयोजनामा अधिवेशनमा हामीले प्रमुख रूपमा संगठनको घोषणा गर्नेछौँ भने त्यस दिन हामी वर्तमान दार्जिलिङ पहाड तराई डुवर्सको जुन प्रकारको राजनैतिक परिवेश अहिले छ, जुन पोलिटिकल सिनारियो छ, यसलाई पनि लिएर हामी ठोस एउटा प्रस्तावहरू पारित गर्ने हामीले सोचेका छौँ भने अघिको दिनहरूमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आम जनताको निम्ति कसरी काम गर्छ त्यसको पनि हामी त्यस दिन छलफल गर्नेछौँ।
सिलिगुडीमा अन्नपूर्ण भण्डार योजनामा लाभार्थीहरूको घरमा स्टिकर लगाउने काम सुरु गरिएको छ। राज्यका पर्यटन मन्त्री तथा सिलिगुडीका विधायक शङ्कर घोषले बुधबार सिलिगुडीमा यस कार्यक्रमको सुरुवात गरे। यस अवसरमा एक अन्तर्वार्तामा पर्यटन मन्त्री शङ्कर घोषले अन्नपूर्ण भण्डार योजना मार्फत धेरै मानिसले यस अघि नै आर्थिक लाभ प्राप्त गरिसकेको बताए। ती सबै लाभार्थीहरूको घरमा योजनाको पहिचान सम्बन्धी स्टिकर लगाउने काम सुरु गरेको उनले जानकारी दिए। उनले अझै पनि धेरै मानिस यस योजनाको सुविधाबाट वञ्चित रहेको बताए। योग्य हुँदाहुँदै पनि अहिलेसम्म रकम प्राप्त नगरेको व्यक्तिहरूको विषयमा छानबिन गरी उनीहरूलाई शीघ्र योजनाको दायरामा ल्याउने व्यवस्था गरिने उनले बताएका छन्।
45 লক্ষ মহিলার কাছে 3000 টাকা পৌঁছে দেওয়া, একটা মিনিট, 3000, 1 কোটি 45 লক্ষ লোকের কাছে, 1 কোটি 45 লক্ষ মহিলার কাছে 3000 টাকা করে পৌঁছে দেওয়া ভারতবর্ষের কোনো রাজ্যে সম্ভব হয়নি। অন্যান্য রাজ্যের সিলিং অত্যন্ত কম, অর্থাৎ এখানে যেরকম 12 লক্ষ টাকা অবধি আমাদের নির্ধারিত করা হয়েছে পারিবারিক, সেখানে অন্যান্য রাজ্যে এর থেকে অনেক কম, কোথাও 1500, কোথাও 1000, কোথাও 2000 টাকা দেওয়া হয়। এই নিয়ে গতকালও আমি সাংবাদিক বন্ধুদের কাছে কথা বলেছিলাম। ফলে স্বাভাবিকভাবেই মাননীয় মুখ্যমন্ত্রীকে ধন্যবাদ জানানো এবং মাননীয় প্রধানমন্ত্রীকে ধন্যবাদ জানানো, এবং একথা মাথায় রাখতে হবে যে এই ধরনের একটা আর্থিক ভঙ্গুর অবস্থায় 1 কোটি 45 লক্ষকে ইতিমধ্যে দেওয়া হয়েছে, বাদবাকি প্রসেসড হচ্ছে। বিভিন্ন ধরনের দুর্নীতি এর আগে যুক্ত ছিল বা অনেকে সঠিক নয় অথচ লক্ষ্মীর ভাণ্ডার পেয়েছেন, সেই সমস্ত কাজটাকে ধাপে ধাপে আমরা নামিয়ে নিয়ে আসার চেষ্টা করছি এবং আশা করি এটা অতি দ্রুত আমাদের এই পুরো যে বিষয়ের তথ্য, সেই তথ্য আমরা তুলে ধরতে পারবো সবার কাছে। আর যারা
सिलगढी कोर्ट मोडमा टोटो चालकहरूसँग तोलाबाजी भइरहेको आरोपपछि बुधबार सिलगढीका विधायक तथा राज्यका पर्यटन मन्त्री शङ्कर घोष स्वयं स्थलगत निरीक्षणमा निस्किए। हातमा माइक लिएर क्षेत्रमा घुम्दै उनले अवस्थाको जायजा लिए। तोलाबाजीको आरोपबारे जानकारी पाएपछि यस विषयमा हस्तक्षेप गर्दै मन्त्रीले कडा चेतावनी दिएका छन्। पछिल्ला केही दिनदेखि विधायक तथा मन्त्री शङ्कर घोष समक्ष कोर्टमोड क्षेत्रमा केही असामाजिक व्यक्तिहरूले टोटो चालकहरूबाट नियम विपरीत पैसा उठाइरहेको गुनासो आइरहेको थियो। सोही गुनासोको आधारमा उनी बुधबार घटनास्थल पुगेका हुन्। त्यहाँ टोटो चालकहरूसँग कुराकानी गर्नुको साथै तोलाबाजीमा संलग्न व्यक्तिहरूलाई यस्तो गतिविधि तत्काल बन्द गर्ने चेतावनी दिएका छन्। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।